म आजको यस कार्यक्रमको उद्घोषिका सुदीक्षा खड्काको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। पहिलो वर्ष पनि हामीले यस्तै कार्यक्रम आयोजना गरेका थियौँ र आज यो दोस्रो वार्षिक श्रद्धाञ्जली कार्यक्रम रहेको छ। समयसँग ती दुःख, ती पीडाहरू त जाला, तर द्वारा आयोजित यस श्रद्धाञ्जली कार्यक्रमको मूल आत्माको चिर शान्ति र
2074 साल वैशाख 12 गते हामी विगतको 2072 साल वैशाख महिना 12 गते 12 बजे नेपालको गोर्खा जिल्लाको बार्पा केन्द्र भएर आएको विनाशकारी भूकम्पले ल्याएको क्षति र नेपाली जनधनको क्षति मात्र नभई धेरै मानव जीवन हाम्रा नेपाली दाजुभाइहरू त्यो दिन बित्नु भएको थियो र त्यही दिनलाई सम्झेर आज हामीले ज्यापु समाज यल र सिनियन जापान निजको एउटा संस्थाको आयोजनामा मङ्गलबजारमा आज दोस्रो पटक हामीले स्मृति सभा आयोजना गरिरहेका छौँ। हुन त हामीलाई देश नेपाल हो भन्ने कुरा हामीलाई थाहा छ र लगभग भूकम्प आउने क्रम भूकम्पहरू सायद 70, 80, 100 वर्षको बिचमा आइरहेको कुरा पनि इतिहासले हामीलाई पाठ सिकाइरहेकै छ, क्षति पुर्याउने गरी आएको छ र त्यति बसेका थियौँ त्यति बेला सायद जिउ सिलिङ्ग मात्र नभई।
त्यसै धन्यवाद दिँदै आसन ग्रहणको लागि म अनुरोध गर्दछु। केही समयमा पनि फेरि सुरुवात गर्नेछौँ। उहाँले भन्नुभएको जुन
नमस्ते, सिन्योइनबाट आएको याबुगुची भनिन्छ।
が行われてまいります。
नेपालमा महाभूकम्प गएर आजले 2 वर्ष पुरा हुन्छ।
会場をご提供くださいましたパタン市の市長様、またご協力くださいます警察をはじめ関係の皆様、そして今日祈りを共に捧げてくださいますヒンズー教、ネワール仏教、キリスト教、チベット仏教、そしてイスラームの諸賢の皆様と共にここに立たせていただけること、心より感謝申し上げます。
अनि हाम्रो प्रमुख पुजारी सिन्सो इतोले हाम्रो यो जात, धर्म र वर्ण भन्दा माथि उक्लेर सबैजनासँग एकजुट भएर एउटै मन बनाएर र बितेका जुन भूकम्पले बितेका मानिसहरूको पनि मनसँगै एक मन भएर हामी सबैको राम्रो र सुखीको कामना गर्दै मन्त्र वाचन गर्दैछौँ।
そこでこれより捧げるとともに、ネパールの
second रोबाट चाहिँ हामी बिस्तारै भूकम्प स्तम्भमा गएर एक एक गरी फुलको गुच्छा अर्पण गरौँ।
विभूषण।
स्वस्ति
आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँ परमेश्वर, महान परमेश्वर हुनुहुन्छ, अति उच्चमा विराजमान परमेश्वर हुनुहुन्छ। तपाईँको योजना, तपाईँको इच्छा बिना पनि कुनै पनि कुराहरू यस संसारमा हुन आउँदैन। आउनुपर्ने हुन्छ र प्रभु संसार छोड्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि नै तपाईँ परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई चिन्नलाई हामी सबैलाई नै ज्ञान बुद्धि दिनुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। विशेष गरी हामी ती परिवारको लागि प्रार्थना गर्दछौँ जो जति प्रभु दुःख पाइराखेका छन् आफ्ना परिवारहरूमा, ओ प्रभु जति सदस्यहरू गुमाएका छन्, त्यसका दुःख पाइराखेका छन्, दुःख लागिरहेका छन्, प्रत्येकलाई तपाईँ परमेश्वरले मनमा शान्ति, सान्त्वना, साहसका कुरा दिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँलाई येशू ख्रीष्टको नाउँमा धन्यवाद, स्तुति, प्रशंसा चढाउँदछौँ। तपाईँ परमेश्वर, महान परमेश्वर हुनुहुन्छ, अति उच्चमा विराजमान परमेश्वर हुनुहुन्छ। तपाईँको योजना, तपाईँको इच्छा बिना पनि कुनै पनि कुराहरू यस संसारमा हुन आउँदैन। आउनुपर्ने हुन्छ र प्रभु संसार छोड्नुपर्ने हुन्छ। र त्योभन्दा अगाडि नै तपाईँ परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई चिन्नलाई हामी सबैलाई नै ज्ञान बुद्धि दिनुहोस् भन्ने हामीको बिन्ती प्रार्थना छ। विशेष गरी हामी ती परिवारको लागि प्रार्थना गर्दछौँ जो जति प्रभु दुःख पाइराखेका छन् आफ्ना परिवारहरूमा, ओ प्रभु जति सदस्यहरू गुमाएका छन्, त्यसका दुःख पाइराखेका छन्, दुःख लागिरहेका छन्, प्रत्येकलाई तपाईँ परमेश्वरले मनमा शान्ति, सान्त्वना, साहसका कुरा दिनुहोस् भन्ने हाम्रो बिन्ती प्रार्थना छ।
ولا أنا عابد ما عبدتم ولا أنتم عابدون ما أعبد لكم دينكم ولي دين. بسم الله
الرحمن الرحيم.
قل هو الله أحد الله الصمد لم يلد ولم يولد ولم يكن له كفوا أحد. قل هو الله أحد الله الصمد.
सम्मा सम्बुद्धस्स इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो विद्याचरण सम्पन्नो सुगतो लोकविदो अनुत्तरो पुरिस धम्मसारथि सत्ता देव मनुस्सानं बुद्धो भगवा इति।
प्रार्थना सकाइसकेका छौँ र अझै पनि आउँदो वर्षमा सुख शान्ति र कृष्ण मन्दिर अगाडिबाट सुरु हुन लागिरहेको छ दीप प्रज्वलन यात्रा र त्यसमा पनि अगाडि गएर दीप प्रज्वलन यात्रामा पनि तपाईहरू सहभागी हुन सक्नुहुन्छ यदि चाहनुहुन्छ भने।